पछिल्लो 24 घण्टामा नेपालमा थप 464 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 7926 PCR परीक्षण गर्दा थप 464 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना संक्रमितहरूको संख्या 22,214 पुगेको छ भने मृत्यु हुनेहरूको संख्या 70 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। पाटन अस्पतालमा 2, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराटनगरको कोशी अस्पताल र वीरगञ्जको गण्डक अस्थायी कोभिड अस्पतालमा एक एक जनाको मृत्यु भएको हो। यसैसँग नेपालमा 70 जनाको मृत्यु भइसकेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विद्यालयमा विद्यार्थी बोलाएर तत्काल पठन पाठन गराउन सम्भव नभएको बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा उनले फेस टु फेस पठन पाठन तत्काल सम्भव नरहेको जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै पर्सामा 134 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यसैगरी मोरङमा 64, सप्तरीमा 19, काठमाडौँमा 14, धनुषामा 10, नुवाकोटमा 8 र सर्लाहीमा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै भक्तपुर, रौतहट र बाह्रमा 4-4 जनामा, ललितपुर र झापामा 2-2 जना, साथै सुनसरी र सिन्धुपाल्चोकमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काभ्रेको बेथानचोक गाउँपालिका 2 स्थित गेलिङ बजारमा रहेको क्वारेन्टाइनमा बसेकी एक युवतीले आत्महत्या गरेकी छिन्। काभ्रेका एसपी रविराज पौडेलका अनुसार दुबईबाट आएर क्वारेन्टाइनमा बसेकी 21 वर्षीय युवतीले क्वारेन्टाइन स्थलको कोठाभित्र झुन्डिएर आत्महत्या गरेकी हुन्। एसपी पौडेलका अनुसार उनी 6 दिनदेखि सो क्वारेन्टाइनमा बस्दै आएकी थिइन्। कोशी अस्पताल विराटनगरको आइसोलेसन कक्षमा मृत्यु भएका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मोरङ जिल्लामा कोरोना भाइरसको कारण मृत्यु हुनेहरूको संख्या 5 पुगेको छ, जसमध्ये विराटनगरमा मात्र 3 पुगेको जानकारी प्राप्त भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 106 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 92 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी ललितपुरमा 10 र भक्तपुरमा 4 जनामा संक्रमण पुष्टि भएको हो। मकवानपुरमा एकजना प्रहरी कर्मचारी सहित थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि बिहिबार 10 जनामा संक्रमण पुष्टि भएको थियो। हेटौडा स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा भएको परीक्षणमा भीमफेदीका 40 वर्षका पुरुष, हेटौडा 5 का 55 वर्षका पुरुष, हेटौडा 8 का 40 वर्षका पुरुष, हेटौडा 9 का 58 वर्षका पुरुष, हेटौडा 6 का 32 वर्षीय महिला र 40 वर्षका एकजना प्रहरी कर्मचारीमा संक्रमण पुष्टि भएको हो। जिल्ला प्रशासन कार्यालय बर्दियाले आइतबारदेखि लागू हुने गरी निषेधाज्ञा लागू गर्ने निर्णय गरेको छ। बर्दियासँग सीमा जोडिएका भारत लगायत छिमेकी जिल्ला बाँके र कैलालीमा कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गइरहेको कारण जोखिमलाई नियन्त्रणमा लिन साउन 29 गते मध्यरातसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत गणेश विक्रम शाहले जानकारी दिएका छन्। बाँकेमा थप 49 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा भएको PCR परीक्षणमा बाँकेका 49 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 312 जनाको थ्रोट स्वबको परीक्षण गर्दा बाँकेमा 49, बर्दिया र रुकुम पूर्वमा एक एक जना गरी थप 51 जनामा कोरोना पोजिटिभ देखिएको अस्पतालले जनाएको छ। बाँकेमा यसअघि शनिबार राति 12 बजेसम्मको लागि निषेधाज्ञा जारी गरे पनि अहिले कोरोना संक्रमितहरूको संख्या बढेसँगै बाँकेमा निषेधाज्ञा मंगलबार राति 12 बजेसम्मको लागि थप गरिएको जानकारी आएको छ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,93,03,470, निको हुनेहरूको संख्या 1,23,93,763 र मृत्यु हुनेहरूको संख्या 7,18,508 पुगेको छ। अस्ट्रेलियामा कोरोना भाइरस संक्रमितहरूको संख्या 20,272, निको हुनेहरूको संख्या 11,147 र मृत्यु हुनेहरूको संख्या 266 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 22,214, निको हुनेहरूको संख्या 15,814 र मृत्यु हुनेहरूको संख्या 70 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।